आज मैले पढाउनवाला छु how to calculate arithmetic mean in continuous series. योभन्दा अगाडि मैले how to calculate arithmetic mean in discrete series भनेर मैले बताएको थिएँ। त यसको फर्मुला पनि सेम उसकै फर्मुला हुन्छ, सेम टु सेम हुन्छ, खालि x को ठाउँमा m को हामीले प्रयोग गर्छौँ। र यसमा पनि मेथड चाहिँ त्यही तिनटै मेथड हुनेछन्, direct method, assumed mean method र स्टेप डिभिजन मेथड भनेर चाहिँ हामीले यसमा गर्नेछौँ। त यसको लागि पहिला एउटा इक्जाम्पल मैले लिन्छु, त्यसपछि मैले तिनटै मेथडलाई कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा बताउनेछु। त पहिलो चाहिँ नि एक्जाम्पल, एउटा क्वेसन एक्जाम्पल लिउँ। सपोज that x भनेको हाम्रो छ 10, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 and 40 to 50 भन्दैछ। यसमा यो डाटा चाहिँ सपोज that यो डाटाको लागि मलाई अर्थमेटिक मिन चाहिँ मलाई क्यालकुलेट गर्नुपर्ने छ। त पहिलो मेथडमा म जान्छु, डाइरेक्ट मेथडमा। डाइरेक्ट मेथडबाट यसलाई हामीले कसरी क्यालकुलेसन गर्न सकिन्छ, यसको लागि चाहिँ सबभन्दा पहिला हामीले एउटा टेबल बनाऊँ। टेबल बनाउँदाखेरि पहिलो टेबलमा एक्सलाई लेखौँ, दोस्रो टेबलमा फ्रिक्वेन्सीलाई लेखौँ। त एक्समा चाहिँ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र 40 to 50 आइरहेको हुन्छ। भने फ्रिक्वेन्सी यसको कति कति छ भन्दाखेरि यसको फ्रिक्वेन्सी 3, 4, 10, 3, 5 भनेर दिइरहेको हुन्छ। अब कन्टिन्युस सिरिजमा जहिले पनि हामीहरूले यक्सको ठाउँमा मिड पोइन्टलाई हामीले लिएर हिसाब गर्नुपर्ने हुन्छ। मिड पोइन्ट किन लिनुपर्छ भन्दाखेरि तिनले कुनलाई गुणा गर्ने त, कसलाई गुणा गर्ने भन्ने कुरा यहाँ फर्मुला अनुसार तिनले कुनै एउटा अङ्कलाई गुणा गर्नुपर्ने हुन्छ, त्यो यहाँ भ्यालु भेटिन्न। त्यसरी बुझे पनि भयो। अथवा कन्टिन्युस सिरिजको हिसाब गर्दाखेरि जहिले पनि मिड पोइन्ट लिएर यक्सको रिप्रेजेन्टेटिभ मिड पोइन्ट भइहाल्छ, त्यो मिड पोइन्टबाट हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसकारण यसको मिड पोइन्ट लियौँ। 0 to 10 मा 5, 10 to 20 मा 15, 20 to 30 मा 25, 30 to 40 मा 35 र 40 to 45 मा 45 चाहिँ यसको मिड पोइन्ट्सहरू आउँछन्। यति आएपछि हामीले डाइरेक्ट मेथडमा एफ इन्टु एम गर्नेछौँ, यो दुईटालाई मल्टिप्लाई गरिदिनेछौँ। मल्टिप्लाई गरेर हेरौँ, 5 3 जा 15, 60, 250, 105, 225 आउँछ। र यतातिर एन भनेको टोटल नम्बर कति छ, 4 3 7, 10 17 18 19 20 5 25 आयो। र यतातिर एफ इन्टु एम गर्दाखेरि यसको भ्यालु कति आउँछ, 5 5 10 5 15 हातमा लाग्यो 1, 6 1 7 8 9 10 11 12 13 14 1 15 हातमा लाग्यो 1 2 4 4 1 5 1 6 655 भनेको 5 15 2 8 9 10 11 12 13 14 15 हातमा लाग्यो 1, ठिक छ। 655 भनेको this is the value of sigma of FM is equal to 655 यो आइरहेको छ। अब यति आइसकेपछि हामीले मिन अब क्यालकुलेट गर्दाखेरि mean is equal to formula छ सिग्मा एफएम बाई एन, यसको भ्यालु 655 डिभाइडेड बाई 25 हुन्छ। यसको लागि चाहिँ हामी क्यालकुलेटर लिने, 655 डिभाइडेड बाई 25 गरेपछि आउँछ 26.2 र 26.2, 26.2 भन्ने भ्यालु आयो। यसरी चाहिँ नि यसको मिन चाहिँ नि हामीले क्यालकुलेट गरियो 26.2 छ। तर यही क्वेसनलाई यदि हामीलाई भनौँ अज्युम्ड मिन मेथडबाट गर्नु पर्यो भने यसलाई कसरी गर्ने? अज्युम्ड मिन मेथडबाट गर्नको लागि पनि प्रोसिजर चाहिँ नि त्यही नै फलो गर्ने।
पहिला चाहिँ नि हामीले डाटा पहिलो कलममा डाटा एक्सलाई लियौँ, त्यसपछि दोस्रोमा फ्रिक्वेन्सी लियौँ अनि भ्यालुजहरूलाई लेखौँ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 गरौँ। अनि यी डाटा बनाउँदै जाउँ, फ्रिक्वेन्सी राख्दै जाउँ 3 4 10 3 5। अब हामीले यसको मिड पोइन्ट लिने, मिड पोइन्ट भनेको स्मल एमले रिप्रेजेन्ट गर्ने, 0 र 10 को मिड पोइन्ट 5, यसको 15, यसको 25, यसको 35 र यसको 45 हुनेछ। त्यसपछि यही मिड पोइन्टबाट अजुम्ड मिन मेथडमा के गर्नुपर्छ भने पहिला डाइरेक्ट मेथडमा हामीले के गरेको थियो, एफ र एमलाई गुणा गरेको थियो भने अजुम्ड मिन मेथडमा हामी डाइरेक्ट गुणा गर्दैनौँ। हामीले यहाँ अजुम्ड मिन भनेर एउटा कुनै भ्यालुलाई मिड भ्यालुबाट कुनै एउटा भ्यालुलाई हामीले अजुम्ड मिन गर्ने, एउटा मिन अजुम गर्ने। त दुईटा माथि दुईटा तल गरेर बिचमा 25 आउँछ। मैले यहाँ 25लाई अजुम गरेँ। इनकेस यदि चाहिँ नि माथि पनि दुईटा तल पनि दुईटा या माथि तिनवटा तल तिनवटा छ भने दुईटा मध्ये सेलेक्ट गर्नु पर्यो भने जसको फ्रिक्वेन्सी बढी हुन्छ त्यसलाई अजुम गर्ने। त हाम्रो त्यस्तो यहाँ केस छैन, हाम्रो क्लियर 25 नै हाम्रो बिचमा परेछ, त 25 लिने। अनि अजुम्ड मिन मेथडको प्रोसिजरमा जसरी हामीले यो 25लाई अजुम गऱ्यौँ तुरन्तै हामीले डिफरेन्स निकाल्नु पर्ने हुन्छ। तुरन्तै लगत्तै डिफरेन्स निकालिदिने र डिफरेन्स कसरी निकाल्ने भने यो मिड भ्यालुबाट अजुम्डलाई घटाएर जाने हामीले डिफरेन्स निकाल्नेछौँ। अब यो डिफरेन्सको भ्यालुहरू हेरौँ, यसका भ्यालुहरू कति आउँछन्। 5बाट 25 घटायो -20, 15बाट घटायो भने -10, 25 माइनस 25 0, 35 माइनस 25 10, 45 माइनस 25 गरेर 20 आउँछ। डी निकाले लगतै अजुम्ड मिन मेथडमा हामीले एफलाई डीसँग गुणा गरिदिन्छौँ। एफलाई डीसँग गुणा गरेर क्यालकुलेट गर्छौँ, यहाँ कति आउँछ त 3 20लाई मल्टिप्लाई गरेर नि 60 आयो। यस्तै 4ले 10लाई मल्टिप्लाई गरेर नि -40 आयो। 10ले 0लाई मल्टिप्लाई गरे 0 आउँछ, 3ले 10लाई मल्टिप्लाई गरे 30 आउँछ, 5ले 20लाई मल्टिप्लाई गरे 100 आउँछ। र सिग्मा एफडीको भ्यालु छ नि कति आउनु भयो, 6 4 10, 100 माइनस 100 गरेपछि यो 30 आउने भयो। र यहाँ टोटल नम्बर अफ आइटम त्यही पुरानै क्वेसन हो, यो 25 छ। र अजुम्ड मिन मेथडको मिन निकाल्ने हामीसँग फर्मुला हुन्छ A plus sigma FD upon N। यो चाहिँ अजुम्ड मिनको फर्मुला हो। डिस्क्रिट सिरिजमा हामीले यसैलाई एफ इन्टु एक्स गरिन्थ्यो भने ए प्लस एफ इन्टु होइन, त्यहाँ पनि डी नै गरिन्थ्यो, एक्स त थिएन। एक्स भनेको त हाम्रो एक्सको काम अहिले एमले गरिरहेको छ यहाँ मिड पोइन्टले। त ए भनेको अजुम्ड मिन भनेको 25 हो, सिग्मा एफडीको मान आएको छ 30, एन भनेको 25 हो। अब 25ले 30लाई भाग खायो भने यहाँ आउँछ 1.25 50, 1.2 हुन्छ, that is 26.2। अब यो हेरौँ हामीले, यो भ्यालु भनेको र यहाँ हामीले माथि क्यालकुलेट गरेको यो दुईटा जुन भ्यालुहरू छन्, this is the mean value 26.2, यो पनि 26.2। यो जुन पनि मेथडबाट हामीले प्रयोग गरौँ, चाहे हामी यो डाइरेक्ट मेथडको प्रयोग गरौँ तब पनि यसको भ्यालु 26.2 आएको छ र हामीले अजुम्ड मिन मेथड प्रयोग गर्दा पनि यसको भ्यालु 26.2 नै आइरहेको छ। त मेथड जुन पनि प्रयोग गरौँ हाम्रो रिजल्ट चाहिँ एउटै आउँछ। र स्पेसली एजुम्ड मिन मेथडको लागि मैले के भन्छु भने डाइरेक्ट मेथडभन्दा हामीले एजुम्ड मिन मेथडकै प्र्याक्टिस बढी गर्नुपर्छ, किनभने आउने जुन च्याप्टरहरू छन् त्यो च्याप्टरहरूमा अजुम्ड मिन मेथड धेरै प्रभावकारी हुन्छ। अब सोही हिसाबलाई मैले त्यही नै हिसाबलाई अब मैले गर्नको लागि थर्ड मेथडको प्रयोग गर्छु। अब third method is step division method. Step division method हुनेछ। स्टेप डिभिजन मेथडमा पनि त्यही हिसाबलाई गर्नलाई एक स्टेप अझै एउटा कलम अझै यसमा बढिहाल्छ। त एक्सको भ्यालुहरू के के छ यहाँ लेखौँ।
X is 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 गरेर यसको चाहिँ नि फ्रिक्वेन्सीहरू चाहिँ नि हाम्रो फ्रिक्वेन्सी यसको कति थियो भने 3 4 10 3 5, 3 4 10 3 5 थियो। यो फ्रिक्वेन्सीहरूलाई लिउँ, यहाँलाई जोड्यो भने हाम्रो 25 आउँछ। यसपछि स्टेप डिभिजन मेथडमा पनि मिड पोइन्ट चाहिन्छ। मिड पोइन्ट भनेको यम हो। मिड पोइन्ट भनेको अब 0 टु 10 को मिड पोइन्ट भनेको 5, 10 टु 20 को 15, यसै गरी 25, 30 टु 40 को 35, 40 टु 50 को 45 भन्ने मिड पोइन्ट्सहरू आउँछ। मिड पोइन्ट लिइसकेपछि यो पनि एक्चुअली स्टेप डिभिजन मेथड भनेको अजुम्ड मिन मेथडकै एक स्टेप एक्सटेन्सन हो, एक स्टेप अझै अगाडि बढाउँछ। त यसमा पनि अजुम्ड मिन भनेर हामीले एउटा अजुम गर्नै पर्छ। त अघि नै जस्तै जो बिचमा पर्छ त्यसैलाई चाहिँ हामीले अजुम्ड गरिदिने कि यो मिन हो भनेर एउटा अजुम्ड गरियो। अजुम्ड मिन गर्ने बित्तिकै नेक्स्ट स्टेपमा तुरन्तै डिफरेन्स निकाल्नुपर्छ हामीले। डिफरेन्स इक्वल टु हुन्छ हाम्रो mid value minus assumed value को डिफरेन्स निकाल्ने। यो डिफरेन्स निकाल्दाखेरि अब 5बाट 25 गयो -20, 15बाट 25 घटायो -10, 25बाट 25 गयो 0, 35बाट 25 गयो 10, 45बाट 25 गयो 20 गरेर अब यदि यहीँ एफ र एमलाई डीलाई गुणा गरिदिने हो भने यो चाहिँ नि हाम्रो अजुम्ड मिन मेथड भइहाल्छ। तर अलिकति हामी यसमा विचार गरौँ। स्टेप डिभिजन मेथडको जुन कन्सेप्ट छ, यो कन्सेप्टले के भन्छ भने डाटालाई छोटो बनाएर काम गर्नुपर्छ भनेर यसले भन्छ। त एउटा त हामीले डाटा छोटो कसरी बनाइयो भने अजुम्ड गरेर यो घटाएर डाटालाई हामीले छोटो बनाउन कोसिस गर्छौँ। त डाटा अझै छोटो बनाउनको लागि हामीले के गर्छौँ भने यो डीले दिएको जति पनि यो कलममा भ्यालुजहरू छन्, यो भ्यालुहरूलाई के कुनै कमन नम्बरले भाग खान्छ वा खाँदैन भनेर हेर्ने। यो हरेक स्टेपमा चाहिँ नि हामीहरूले अजुम्ड मिन मेथड प्रयोग गर्दाखेरि यो प्रक्रियालाई जरुर ध्यान दिनुपर्छ। यदि कुनै एउटा कमन नम्बरले भाग खान्छ भने त्यसलाई स्टेप डिभिजनमै लैजाँदाखेरि बेस हुन्छ। त जसरी यहाँ हामीले देख्छौँ, यहाँ 10ले चाहिँ सबै नम्बरलाई भाग खान सक्छ, त्यसकारण यसलाई डीलाई 10ले भाग खाइदिउँ। डीलाई 10ले भाग खाने बित्तिकै, भाग जाने बित्तिकै यो सारा नम्बर चाहिँ सानो भइहाल्छन्। 10 dividing to -20 will give -2, -1, 0। यसलाई डिभाइड गर्यो भने 1 आउँछ, यसलाई 2 आउँछ। यसरी हामी डी ड्यास प्राप्त गर्छौँ। यसरी डी ड्यासमा हेर्नु त नम्बर भनेको डी भन्दा धेरै सानो भएर नम्बर आयो। अब यसको हामीलाई फाइदा हुन्छ। अब एफले डीलाई नमल्टिप्लाई गरेर एफले डी ड्यासलाई मल्टिप्लाई गर्ने, यहाँ भन्ने एफ इन्टु डी ड्यास भनेर यसको भ्यालुहरू यहाँ क्यालकुलेट गरेर राखौँ। त एफ इन्टु डी ड्यास भनेको 3 2 जा -6, तल आउँ 4 1 जा -4, तल आउँ 10 0 जा 0, यस्तै 3 1 जा 3 र 5 2 जा 10 आउँछ। र यसको सम निकालिदिने। यसपछि 6 4 10, 10 10 क्यान्सल भयो, यहाँ पछि 3 बस्ने भयो। अब अजुम्ड मिनको फर्मुला प्रयोग गरौँ। That is assumed मिनको फर्मुलामा एक्स डिभिजन स्टेप डिभिजनलाई चाहिँ एड गर्ने, that is A plus sigma FD upon N। यो चाहिँ अजुम्ड मिनको फर्मुला थियो। अब यसमा यो ड्यास लगाउने बित्तिकै यसको जुन कमन फ्याक्टर छ त्यो कमन फ्याक्टरले हामीले यसलाई मल्टिप्लाई गरिदिनुपर्छ। त कमन फ्याक्टर भनेको कसले भाग गरियो, यो 10ले भाग गरिएको छ, यो कमन फ्याक्टर हो यसको, यसले चाहिँ हामीले भाग गरिदिउँला। ए को भ्यालु छ 25, this is A, A को भ्यालु छ 25 प्लस एफडी ड्यासको भ्यालु छ 3, एन को भ्यालु छ 25 र कसले हामीले कमन फ्याक्टर के छ 10 छ, that is 10, that is equal to 25 plus 30 upon 25। 30 upon 25 भनेको 25 प्लस 25 एकम 25 पोइन्ट 25 दुना 50, that is 26.2। Again फेरि हामीले देख्यौँ कि मिनको भ्यालु 26.2 आइरहेको छ, जबकि योभन्दा पहिलाको क्यालकुलेसनमा, यो क्यालकुलेसनमा पनि हेरौँ, यो क्यालकुलेसनमा पनि हाम्रो डाइरेक्ट मेथड प्रयोग गर्दाखेरि पनि 26.2 नै आइरहेको थियो।
र माथि यो अज्युम्ड मिन मेथडको प्रयोग गर्दाखेरि यसको क्यालकुलेसनमा पनि यसको भ्यालु चाहिँ नि क्यालकुलेट गरेपछि 26.2 नै आएको छ। र अहिले पनि यसमा पनि जब हामी स्टेप डिभिजनको प्रयोग गरिरहेका छौँ, स्टेप डिभिजनको मेथड प्रयोग गर्दाखेरि अझै एकचोटि चाहिँ नि यसको भ्यालु क्यालकुलेट गरिसकेपछि यसको भ्यालु 26.2 नै आइरहेको छ। त यो तिनटै मेथडमा जुन मेथड प्रयोग गरे पनि मिन चाहिँ नि सेम आउँछ। त हामीले एउटा कमन आइडिया त राख्नु पर्यो हाम्रो दिमागमा। यदि कसैले सक्छ भने डाइरेक्ट मेथड पनि याद राखोस्, अज्युम पनि याद राखोस्, स्टेप डिभिजन पनि याद राखोस्। र कसैलाई अप्ठ्यारो हुन्छ, मैले एउटै मात्रै विधि चुज गर्न चाहन्छु भन्ने उसले सोच्छ भने उसले स्टेप डिभिजन याद राख्नुपर्छ। स्टेप डिभिजन मेथड प्रयोग गर्ने र सरी स्टेप डिभिजन भन्दा पनि अज्युम्ड मिन मेथड भनौँ, अज्युम्ड मिन मेथड याद राख्नुपर्छ र अज्युम्ड मिन मेथडको प्रयोग गर्ने र अज्युम्ड मिन मेथडको प्रयोग गर्ने क्रममा स्टेप डिभिजन हुन्छ भने गरिदिने, हुँदैन भने नगर्ने, हुन्छ भने स्टेप डिभिजनमा जाने। एक्चुअली हामीले स्टेप डिभिजनको जुन मेथड छ, यो स्टेप डिभिजनको मेथड र हाम्रो जुन अज्युम्ड मिनको मेथड छ, यो अलग अलग मेथड होइन, यो एउटै मेथड हो। खालि स्टेप डिभिजन मेथडमा एउटा कलम चाहिँ नि हामीले बढाइदिन्छौँ, यो डी ड्यास भनेर बढाइदिन्छौँ। यो बढाउनको कारण हो डाटाहरूलाई छोटो बनाउने हो। छोटो बनाएर क्यालकुलेसन गर्दाखेरि यो हाम्रो अझै सजिलैसँग यो क्यालकुलेसन हुन सक्छ। होस् त, यो क्लास आज यही नै टुङ्गियो। धन्यवाद।